नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आर्थिक मन्दीको असर परिरहेको समयमा 2081 सालको बडादशैं अगाडिको चहलपहलले अर्थतन्त्रलाई चलायमान बनाउँदै भानु नगरपालिका 1 बोटेगाउँकी 36 वर्षीय पुर्णमाया बोटेको हत्या गरी भागेका पति 40 वर्षीय पन्चबहादुर बोटेलाई प्रहरीले गोर्खा जिल्लाको पालुङटारबाट पक्राउ गर्यो। तनहुँको व्यास नगरपालिकाले प्रधानमन्त्री राहत कोषमा 5 लाख रुपैयाँ सहयोग गर्ने र सार्वजनिक सेवा प्रसारण विधेयक प्रमाणीकरण, रेडियो नेपाल र नेपाल टेलिभिजन अब एउटै संस्था बन्ने। अब समाचार विस्तारमा। आर्थिक मन्दीको असर परिरहेको समयमा 2081 सालको दशैंले अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुर्याएको छ। तनहुँमा पनि दशैंले अर्थतन्त्र चलायमान बनाएको छ। दशैंको घटस्थापनादेखि सुरु भएको दमौलीको चहलपहल मंगलबारसम्म कायमै छ। बजारमा खाद्यान्न, कपडा, कस्मेटिक लगायतका पसलमा ग्राहकहरूको उपस्थिति देखिएको छ। दशैं नजिकिँदै गर्दा बजारमा हरेक वर्ष झैं चहलपहल बढेको छ। किराना सामानदेखि लत्ता कपडा, गरगहना, सवारी साधन, माछा मासु, मदिरा, फर्निचर पसल, इलेक्ट्रोनिक्सका सामग्रीको व्यापार राम्रै भएको जानकारी पाएको तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष वैकुण्ठनाथ मिश्रले जानकारी दिए।
मेरो मूल्याङ्कनमा बजारको भिडभाड, खरिद बिक्री सबैको अवस्था हेर्दा विगत 2 वर्ष कोभिडको कारणबाट धेरै कम थियो भनेदेखि यो वर्ष थोरै केही लय लिएको देखिएको छ र राम्रै व्यापार व्यवसाय भएको अनुभव भएको छ। होइन, अहिले हेर्दाखेरि के थियो भने लग्जरियस सामानहरूको व्यापार राम्रो छ, सुनचाँदीको व्यापार राम्रो छ भने अहिले पक्कै पनि खाद्यान्न र लाउने कुराहरूको त झन् सहजै राम्रो हुने देखिन्छ। म त जहाँसम्म लाग्छ अर्थतन्त्र केही चलायमान भएको छ, रेमिटेन्सको कारणबाट होस्, कर्मचारी तलब नै, ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता, विविध कारणबाट आर्थिक चलायमान राम्रो भएको अनुभूति भएको छ। मैले त्यही मूल्याङ्कन गरिरहेको छु।
वस्तुका अतिरिक्त सेवा क्षेत्रमा सार्वजनिक सवारी साधन, होटल, रेस्टुरेन्टको व्यापारमा पनि बढेको छ। दमौली सहित दुम्रे, खैरेनीटार, भीमात, आबुखैरेनी लगायतका जिल्लाका मुख्य बजार क्षेत्रमा मानिसहरूको भिड लागेको छ। सामान किनबेच गर्ने क्रम बढेको छ। लामो समयदेखिको मन्दीको असर दशैं लगायतका चाडले अर्थतन्त्र चलायमान बनाउन सहयोग पुगेको छ। अर्थतन्त्र चलायमान बनाउन बेप्रेषण रकम लगायतका भूमिका बढी देखिएको छ। दमौली बजारको बलेटार चोक, सफा सडक, कालिका मार्ग, ग्रीन सिटी टोल, तरकारी लाइन लगायतका बजारभर सामान किन्नेको भिड देखिएको छ। यसपालिको दशैंमा राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणहरूलाई टीका लगाइदिने भएका छन्। असोज 26 गते शनिबार विजयादशमीका दिन राष्ट्रपतिले राष्ट्रपतिको कार्यालय महाराजगञ्जमा टीका लगाइदिने सहायक प्रवक्ता बसन्त प्रसाद पन्तीले जानकारी दिएका हुन्। पन्तीका अनुसार अपराह्न 3 बजेदेखि 3:30 बजेसम्म इच्छुक सम्माननीयहरू, उपप्रधानमन्त्रीहरू तथा मन्त्रीहरू, प्रदेश प्रमुखहरू, न्यायाधीशहरू, संघीय संसदका सदस्यहरू, संवैधानिक निकायका पदाधिकारीहरू एवं विशिष्ट व्यक्तिहरू तथा निजामती, जंगी, प्रहरी तर्फका अधिकृत स्तरसम्मका राष्ट्र सेवकहरूलाई टीका लगाइदिने कार्यक्रम रहेको छ। त्यसपछि अपराह्न 3:30 बजेदेखि 5 बजेसम्म इच्छुक सर्वसाधारणहरूलाई पनि राष्ट्रपतिले टीका लगाइदिनेछन्। टीका लगाउन आउँदा मर्यादित पोसाक लगाउन भनिएको छ। टीका थाप्न आउनेका लागि प्रवेशद्वार नम्बर 1 मा व्यवस्था मिलाइनेछ। भानु नगरपालिका 1 बोटे गाउँकी 36 वर्षीय पुर्णमाया बोटेको हत्या गरी भागेका मृतकका पति 40 वर्षीय पन्चबहादुर बोटेलाई प्रहरीले गोर्खा जिल्लाको पालुङटारबाट पक्राउ गरेको छ। पञ्चबहादुरले सोमबार राति पत्नीको डोरीले घाँटी कसेर भागेको आशंकामा प्रहरीले उनलाई खोजतलास गरेको थियो। पञ्चबहादुरले छिमेकी बुहारीलाई आफ्नो श्रीमतीको मृत्यु भयो भनी घरको चाबी फालेर भागेको प्रहरीले जनाएको छ। छिमेकीले प्रहरीलाई खबर गरी ढोका खोली हेर्दा पूर्णमायाको शव उत्तानो परेको अवस्थामा भेटिएको भन्सार प्रहरी चौकीले जनाएको छ। मृतकको घाँटीमा निलडाम रहेको र नजिकै डोरी भेटिएको प्रहरीले जनाएको छ। घटनापछि भागेका पञ्चबहादुरलाई गोर्खा जिल्ला पालुङटार नगरपालिका 7 बिरुवाटारबाट मंगलबार बिहान पालुङटार प्रहरीले पक्राउ गरी भन्सार प्रहरी चौकीको जिम्मा लगाएका थिए। शवको पोस्टमार्टमका लागि मंगलबार बिहान दमौली अस्पताल पठाइएको प्रहरीले जनाएको छ। बडा दशैं नजिकिएसँगै तनहुँ प्रहरीले सवारी साधन चेक जाँच कार्यमा कडाई गर्ने भएको छ। चाडपर्वको समयमा सिट क्षमता भन्दा बढी यात्रु राखेको भेटिएमा ठाउँको ठाउँ कारबाही गरिने प्रहरीले जनाएको छ। क्षमता भन्दा बढी यात्रु राखेको भेटिएमा रोक्ने र अर्को सवारी साधन व्यवस्था गरी यात्रुलाई सुरक्षित स्थानसम्म पुर्याउन लगाइने प्रहरी नायब उपरीक्षक अशोक थापाले बताएका छन्। क्षमता भन्दा बढी यात्रु राखेर यात्रा गर्दा इन्सुरेन्स दाबीमा समेत असर पर्ने भएकाले सुरक्षित यात्राका लागि प्रहरीले सहजीकरण गर्ने उनले बताएका छन्। चाडपर्वको समयमा विशेष गरी यात्रुले सहज रूपमा यात्रा गर्न पाउन् भन्ने हेतुले जिल्लाका 4 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिसकिएको छ। कारबाहीमा पर्नु अगावै सचेत भएर सवारी साधन चलाउन प्रहरीले आग्रह गरेको बताउँदै उनले मादक पदार्थ सेवन गर्ने, बढी क्षमता राखेर यात्रु बोक्नेलाई प्रहरीले कारबाहीको दायरामा ल्याउने बताए। तनहुँको व्यास नगरपालिकाले प्रधानमन्त्री राहत कोषमा 5 लाख सहयोग गर्ने भएको छ। व्यासनगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा सोमबार बसेको कार्यपालिका बैठकले उक्त निर्णय गरेको हो। असोज 11 र 12 गते अविरल वर्षाले देशभरि विपत्ति निम्तिएको र सो विपत्तिका लागि सहयोग पुर्याउने उद्देश्यले रकम सहयोग उपलब्ध गराउन लागेको व्यास नगरपालिकाका प्रवक्ता जीवन गुरुङले जानकारी दिएका छन्। उनका अनुसार बाढी पहिरोबाट प्रभावित नगरपालिका अन्तर्गतका सबै वडाहरूको विवरण अध्ययन गरी प्रभावित घर, खानेपानी संरचना र सडक पुनर्स्थापनामा सहयोग पुर्याउने योजना रहेको छ। बडादशैं, शुभ दीपावली, छठ पर्व 2081 र नेपाल सम्बत 1145 को उपलक्ष्यमा नगरवासीहरूमा परस्पर सद्भाव र सकारात्मक सोचको विकास एवं सुस्वास्थ्यको कामना गरिएको छ। वातावरण मैत्री नगरपालिका निर्माणमा सहयोग प्रदान गरिदिनका लागि डेंगी लगायतका असरबाट सचेत रहन समेत नगरवासीमा अनुरोध गरिएको छ। व्यासचार निवासी प्रजातन्त्र सेनानी जमुना देवी भट्टराईको 103 वर्षको उमेरमा निधन भएको छ। प्रजातन्त्र सेनानी भट्टराईको सोमबार साँझ निवासमै निधन भएको हो। प्रजातन्त्र सेनानी भट्टराईको मंगलबार बिहान सेती बुल्दी दोभानघाटमा अन्तिम दाह संस्कार गरिएको छ। व्यास नगरपालिका वडा नम्बर 11 फराकचौर पुर्खेली थलो भएकी प्रजातन्त्र सेनानी भट्टराईले 2007 सालको क्रान्ति र विक्रमसम्म 2015 सालको आम निर्वाचन र त्यसपछिको प्रजातान्त्रिक आन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गरेकी थिइन्। प्रजातन्त्र सेनानी भट्टराईको निधनमा कांग्रेस केन्द्रीय सदस्य शंकर भण्डारीले गहिरो दुःख व्यक्त गरेका छन्। केन्द्रीय सदस्य भण्डारीले शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक प्रमाणीकरण गरेका छन्। सरकारी स्वामित्वमा रहेको रेडियो नेपाल तथा नेपाल टेलिभिजनलाई एकीकृत गरी एउटै छाता मुनिबाट सञ्चालन गर्न उक्त कानून ल्याइएको छ। 2077 असार 15 गते तत्कालीन संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक राष्ट्रिय सभामा दर्ता गराएका थिए। दर्ता भएको 4 वर्षपछि गत भदौ 31मा उक्त विधेयक संसदमा पारित भएको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएको 31औं दिनमा उक्त ऐन कार्यान्वयनमा आउनेछ। सरोकारवालाहरूले सरकारको प्रत्यक्ष नियन्त्रण भन्दा बाहिर रेडियो र टेलिभिजन सञ्चालन गरिनुपर्ने तथा त्यसका लागि सार्वजनिक सेवा प्रसारणको अवधारणामा जानुपर्ने आवाज उठाउँदै आएका थिए। सरकारले गठन गरेको उच्चस्तरीय मिडिया सुझाव आयोग 2063 र सूचना तथा संचार सम्बन्धी उच्चस्तरीय समिति 2073ले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकीकृत गरेर सरकारको निर्णयबाट हटाई संसद माताहत ल्याउनु पर्ने सुझाव दिएको थियो। आम संचार नीति 2073ले पनि सोही उद्देश्य लिएको छ। नयाँ कानूनको मुख्य विशेषता नै रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गाभेर एउटै संस्था बनाउनु हो। विधेयकमा संचार संस्थान ऐन 2028 अन्तर्गत स्थापना भएको नेपाल टेलिभिजन र रेडियो प्रसारण सेवा विकास समिति गठन आदेश 2041 अन्तर्गत गठन भएको रेडियो नेपाललाई सार्वजनिक सेवा प्रसारण संस्थामा रूपान्तरण गरिने भनिएको छ। सार्वजनिक सेवा प्रसारण संस्थाले तटस्थ, निष्पक्ष, तथ्यपरक र वस्तुनिष्ठ सूचना, समाचार तथा मनोरञ्जनात्मक कार्यक्रम उत्पादन गर्ने उद्देश्य राखेको छ, तर त्यस अनुसारको काम गर्न सक्ने स्वायत्त संरचना बनाइएको छैन। सञ्चालक समितिको सदस्यमा मन्त्रालयले तोकेको एकजना सहसचिव तथा मन्त्रालयले मनोनयन गरेको कम्तीमा एकजना महिला सहित 3 जना रहनेछन्। नीति बनाउने तथा निर्देशन दिने परिषदका साथै सञ्चालक समितिको अध्यक्षको नियुक्ति वा सदस्यहरूको नियुक्तिमा सरकारको प्रत्यक्ष नियन्त्रण कायम गरिएको छ। सञ्चालक समितिका अध्यक्ष तथा सदस्यलाई पदबाट हटाउने अधिकार पनि मन्त्रालयलाई छ। मिडिया सुझाव आयोग, उच्चस्तरीय समिति, मिडिया नीति तथा नेपाल पत्रकार महासंघले सार्वजनिक प्रसारण सेवालाई संसद माताहत ल्याएर संसदले सञ्चालन गर्नुपर्ने सुझाव दिएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आर्थिक मन्दीको असर परिरहेको समयमा 2081 सालको बडादशैं अगाडिको चहलपहलले अर्थतन्त्रलाई चलायमान बनाउँदै भानु नगरपालिका 1 बोटेगाउँकी 36 वर्षीय पुर्णमाया बोटेको हत्या गरी भागेका पति 40 वर्षीय पन्चबहादुर बोटेलाई प्रहरीले गोरखा जिल्लाको पालुङटारबाट पक्राउ गर्यो। तनहुँको व्यास नगरपालिकाले प्रधानमन्त्री राहत कोषमा 5 लाख रुपैयाँ सहयोग गर्ने र सार्वजनिक सेवा प्रसारण विधेयक प्रमाणीकरण, रेडियो नेपाल र नेपाल टेलिभिजन अब एउटै संस्था बन्ने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।